मलेसियामा हुने साथिहरुको लागि खुसीको खबर छ है। मलेसियामा ओटी नचलेर हैरान हुने साथीहरु अथवा मलेसियामा बेसिक सेलरी नबढेर हैरान हुने साथीहरुको लागि एकदम खुसीको खबर ल्याएको छ है। मलेसियामा ओटी नचलेर धेरै साथीहरु डिप्रेसनमा पनि जानुभएको छ, धेरै साथीहरु तनावमा पनि हुनुहुन्छ। तनावमा किन नहुनु, धेरै साथीहरु त 3-3 4-4 लाख रुपियाँ तिरेर पनि मलेसिया आएका छन्। अब तनाव त भइहाल्छ, डिप्रेसनमा त गइहाल्छन् नि। अहिले चाहिँ डिप्रेसनमा जानुपर्ने अवस्था हटाइदिएको छ है मलेसिया सरकारले। रिया मनी ट्रान्सफरको आजको डेटको रेट हेर्ने हो भने मलेसियाको एक रिङ्गेट बराबर नेपालको 32 रुपियाँ 15 पैसा भएको छ है। अब तपाईहरु चाहिँ यो पैसालाई सदुपयोग गर्नुपर्छ है। तपाईहरु अब टिगापुलो लिमापुलोमा जान छोड्नुपर्छ र 12% 16% छोड्नुपर्छ है। अहिले मलेसियाको रेट एकदम राम्रो छ। अरू देशको तुलनामा हेर्ने हो भने मलेसियाको रेट एकदम राम्रो रहेको छ, किनकि अरू ठाउँमा 1500 बेसिक छैन, अरू ठाउँमा 1000 1200 मात्र बेसिक छ, तर मलेसियामा 1500 बेसिक छ। तपाईहरु 8 घण्टा मात्र काम गर्नुभयो भने पनि तपाईहरुलाई एलाउन्स सेलाउन्स लगाएर लगभग लगभग 1600-1700 आइहाल्छ। अरू देशमा 12 घण्टा ड्युटी गरेर 1800-1900 रुपियाँ कमाउँछन् भने मलेसियामा 8 घण्टा मात्र काम गरेर 1600-1700 कमाउनुहुन्छ है। अब त्यसमध्ये चाहिँ तपाईहरु महिनाको 400 मात्र खानुभयो, नर्मल खाना खाएर 400 मात्र खानुभयो, यताउता खर्च सबै चिज लगाएर 400 मात्र खर्च भयो भने पनि तपाईहरुको 1300 रुपियाँ बच्छ। 1300 रुपियाँ बच्यो भने हाम्रो 32 रुपियाँ 15 सेन्टको हिसाबले जोड्ने हो भने हाम्रो अहिले म तपाईहरुलाई हिसाब गरेर देखाउँछु है। 1300 इन्टु 32.15 हाम्रो 41,795 रुपियाँ अझ पनि बच्छ है। हाम्रो अरू देशको तुलनामा अहिले मलेसियाको रेट एकदम राम्रो छ, त्यसकारणले यो पैसालाई सदुपयोग गर्नुहोला। तपाईहरु यताउता खर्च गर्ने काम नगर्नुहोला, काम लागेको ठाउँमा मात्र खर्च गर्नुहोला र तपाईहरु चाहिँ अनावश्यक खर्च नगर्नुहोला। अहिले ओटी नचले पनि रेट राम्रो छ, तपाईहरु पैसा बचाउने कोसिस गर्नुहोला है।